जयमसी सबैलाई। कहिले तपाईले सोच्नुभएको छ, एउटा यस्तो मानिस जसले परमेश्वरका मानिसहरूलाई सतायो, निर्दोषहरूलाई जेलमा हाल्यो र येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई नष्ट गर्न खोज्यो, त्यही मानिस पछि संसारकै महान प्रेरित कसरी बन्यो? कसरी एउटा कठोर हृदय आँसुले भरियो? कसरी घृणाले भरिएको जीवन प्रेमको सन्देश बोकेर संसारभरि फैलियो? र कसरी एउटा मानिसको परिवर्तनले आजसम्म करोडौं मानिसहरूको जीवन छोइरहेको छ? आज हामी हेर्न गइरहेका छौं पावल प्रेरितको जीवन कथा, एउटा यस्तो कथा जसले हामीलाई सिकाउँछ कि परमेश्वरको कृपा कुनै पनि पापभन्दा ठूलो हुन्छ। त्यसैले यो कथा अन्त्यसम्म अवश्य सुन्नुहोस्, किनकि सायद आज यो कथा केवल पावलको जीवनको लागि होइन, तपाईको जीवनको लागि पनि हुन सक्छ। यरूशलेमको व्यस्त सहर, मन्दिरका आवाजहरू, धार्मिक अगुवाहरूको भिड, त्यही बीचमा एउटा युवक थियो, साल। ऊ साधारण मानिस थिएन, धेरै पढेको थियो, धर्मशास्त्र राम्रोसँग जान्दथ्यो। उसलाई आफ्ना नियमहरूमा गर्व थियो। उसलाई लाग्थ्यो, म परमेश्वरका लागि लडिरहेको छु। तर कहिलेकाहीँ मानिस परमेश्वरको नाम त लिन्छ, तर परमेश्वरको हृदय बुझ्दैन। सालको हृदय कठोर बन्दै गइरहेको थियो। उसले येशूमा विश्वास गर्ने मानिसहरूलाई घृणा गर्न थाल्यो। ऊ सोच्थ्यो, यी मानिसहरूले गलत बाटो समातेका छन्। उसको आँखामा क्रोध थियो, उसको शब्दमा कठोरता थियो, उसको हिँडाइमा घमण्ड थियो। त्यो समय मसीहीहरू डरको जीवन बाँचिरहेका थिए। कसैलाई थाहा हुँदैनथ्यो कुन बेला सैनिकहरू ढोका फुटाएर भित्र पस्ने हुन्, कुन बेला परिवार छुट्टिने हो, कुन बेला जेल लैजाने हो। र त्यो सबैको पछाडि एउटा नाम धेरै सुनिन्थ्यो, साल। एक दिन स्टिफनसलाई भिडको अगाडि ल्याइयो। उसको अनुहारमा डर थिएन। ढुङ्गा हातमा लिएर मानिसहरू उभिएका थिए। क्रोधले भरिएका आँखाहरू, हत्या गर्न तयार भिड, तर स्टिफनसको आँखामा शान्ति थियो। उसले स्वर्गतर्फ हेरेर प्रार्थना गरिरहेको थियो। उसले आफ्ना शत्रुहरूलाई सरापेन, बरु भन्यो, हे प्रभु, यी मानिसहरूको पाप क्षमा गर्नुहोस्। ढुङ्गाहरू उसको शरीरमा लागिरहेका थिए, रगत बगिरहेको थियो, तर उसको विश्वास डगमगाएन। त्यहाँ नजिकै उभिएको सालले त्यो सबै हेरिरहेको थियो। उसले कुनै दया देखाएन, बरु त्यो हत्यामा सहमति जनायो। कस्तो विडम्बना, एकजना मरिरहेको थियो तर उसको आत्मा शान्त थियो। अर्को जीवित थियो तर उसको हृदय अन्धकारले भरिएको थियो। स्टिफनसको मृत्युपछि साल झन क्रूर बन्यो। ऊ घर घर पस्न थाल्यो। पुरुषहरूलाई घिसारेर लैजान्थ्यो। स्त्रीहरू रोइरहेका हुन्थे। बालबालिकाहरू आमाको काखमा डरले लुकिरहेका हुन्थे। मसीहीहरू रातको अन्धकारमा प्रार्थना गर्थे। कतैबाट खुट्टाको आवाज आयो भने उनीहरूको मुटु काँप्थ्यो। तर स्वर्ग मौन थिएन। परमेश्वरले सबै देखिरहनु भएको थियो। हरेक आहे, हरेक पीडा, हरेक प्रार्थना। र परमेश्वरले एउटा दिन तयार गरिरहनु भएको थियो, जुन दिन सालको जीवन सधैँका लागि बदलिने थियो। एक बिहान साल दमास्कसतर्फ निस्कियो। उसको मनमा एउटै लक्ष्य थियो, येशूमा विश्वास गर्नेहरूलाई पक्राउ गर्ने। उसले सोचेको थिएन आजको यात्रा उसको जीवनकै अन्तिम पुरानो यात्रा बन्नेछ भनेर। घाम लागेको बाटो, मरुभूमिको तातो हावा, सँगै हिँडिरहेका मानिसहरू, अचानक आकाशबाट एउटा तेज प्रकाश चम्कियो। त्यो प्रकाश पृथ्वीको कुनै उज्यालो जस्तो थिएन, त्यो स्वर्गीय महिमा थियो। साल भुइँमा लड्यो। त्यसपछि एउटा आवाज आयो, साल, साल, तँ मलाई किन सताउँछस्? त्यो आवाजमा क्रोध मात्र थिएन, त्यो आवाजमा दुःख पनि थियो। साल काप्दै रोकिदियो, प्रभु, तपाईँ को हुनुहुन्छ? त्यसपछि उत्तर आयो, म येशू हुँ, जसलाई तँ सताउँदैछस्। त्यो क्षण सालको घमण्ड चकनाचुर भयो। उसले पहिलो पटक सत्य देख्यो। ऊ जसलाई गलत ठानिरहेको थियो, उही नै साँचो प्रभु हुनुहुन्थ्यो। त्यसपछि साल अन्धो भयो। उसले आँखा खोल्यो, तर केही देखेन। जसले आफूलाई सबै जान्ने ठान्थ्यो, अब ऊ अरूको सहारामा हिँड्न बाध्य भयो। 3 दिनसम्म ऊ अन्धकारमा बस्यो। न उसले खाना खायो, न पानी पियो। सायद ऊ आफ्ना पुराना कामहरू सम्झिरहेको थियो। स्टिफनसको अनुहार, रोइरहेका परिवारहरू, आफ्नो घमण्ड। कहिलेकाहीँ परमेश्वरले मानिसलाई रोक्नुहुन्छ ताकि ऊ आफ्नै आत्माको आवाज सुन्न सकोस्। त्यही समयमा दमास्कसमा एउटा विश्वासी थिए, अननियास। परमेश्वरले उनलाई बोलाउनुभयो, सालकहाँ जा। अननियास डराए, किनकि सालको नाम नै भयको नाम थियो। तर परमेश्वरले भन्नुभयो, ऊ मेरो चुनेको पात्र हो। कस्तो गहिरो सत्य, मानिसले जसलाई अन्त्य देख्छ, परमेश्वरले त्यसैमा नयाँ सुरुवात देख्नुहुन्छ। अननियास गए। उनले सालमाथि हात राखे, प्रार्थना गरे। त्यसपछि सालको आँखाबाट खप्की झरेजस्तो भयो। उसले फेरि देख्न थाल्यो। तर अब उसको आँखा मात्र खुलेको थिएन, उसको आत्मा पनि जागेको थियो। त्यसपछि साल पावल भनेर चिनिन थाल्यो। अब उसको जीवन पूर्ण रूपमा बदलिएको थियो। पहिले ऊ मसीहीहरूलाई खोज्थ्यो मार्नका लागि, अब ऊ मानिसहरूलाई खोज्थ्यो उद्धारको सुसमाचार सुनाउनका लागि। ऊ सहर सहर यात्रा गर्न थाल्यो। जहाँ गयो त्यहाँ येशूको प्रेम सुनायो। कहिलेकाहीँ मानिसहरूले स्वागत गरे, कहिलेकाहीँ ढुङ्गा हाने, कहिलेकाहीँ जेलमा हालियो, कहिलेकाहीँ भोकै बस्नु पर्यो। तर पावल थाकेन, किनकि उसले एउटा कुरा बुझिसकेको थियो, यस संसारको पीडा केही समयको मात्र हो, तर परमेश्वरको महिमा अनन्त छ। अन्त्यमा पावलको जीवनबाट हामीले धेरै गहिरा कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा, परमेश्वरले कुनै पनि मानिसलाई बदल्न सक्नुहुन्छ। दोस्रो कुरा, साँचो विश्वास परिस्थितिले होइन, प्रभुप्रतिको भरोसाले टिकिरहन्छ। तेस्रो कुरा, परमेश्वरले मानिसको अतीत होइन, भविष्य देख्नुहुन्छ। र चौथो कुरा, जसले साँचो रूपमा येशूलाई भेट्छ, उसको जीवन कहिल्यै पहिले जस्तो रहँदैन। यदि यो कथाले तपाईको हृदय छोयो भने यो सन्देश अरूलाई पनि सुनाउनुहोस्, किनकि परमेश्वरको वचनले आज पनि जीवन बदलिरहेको छ। यस्ता गहिरा बाइबल कथा, आत्मिक शिक्षा र विश्वासलाई बलियो बनाउने सन्देशहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई साथ दिनुहोस्। परमेश्वरको प्रेम धेरै मानिसहरूसम्म पुर्याउन तपाईको साथ धेरै मूल्यवान छ। परमेश्वरले तपाईँ र तपाईको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।